मेरो साथीहरू, आउनुहोस् हेरौँ जुन यर्मिया 35:16 मा लेखिएको छ। रेकाबको छोरा योनादाबका सन्तानले त आफ्ना पिता पुर्खाले दिएको आज्ञा पालन गरेका छन् र त्यो के हो? तिनीहरूले दाखमद्य नपिउन्, तर तिनीहरूले त्यो गरे। परमेश्वरले साँच्चै नै तपाईँको हृदयमा धेरैपल्ट बोलेको हुनुपर्छ त्यो नगर्नुहोस् भनेर। सायद तपाईँले नमानेको हुनसक्छ, तपाईँले उहाँलाई विश्वास नगरेको हुनसक्छ। क्षमाको लागि उहाँलाई भन्नुहोस् कि उहाँले जे दिनुभएको छ, जुन उहाँले त्यो मानिसहरूको लागि आज्ञा गर्नुभएको थियो, तर त्यो प्रजाले उहाँलाई आज्ञा पालन गरेनन्। उहाँले यहुदाको मानिसको बारेमा भन्दै हुनुहुन्छ, परमेश्वरले त्यो आज्ञा गर्नुभयो, तर त्यो प्रजाले त्यो कुराहरू मानेनन्। तर सामरियाकाहरूले माने र परमेश्वरमा फर्केर आए। साथीहरू, यो समय तपाईँ र तपाईँको परिवार फर्किन छ। आउनुहोस् प्रार्थना गरौँ। पिता, येशूको नाउँमा म यो व्यक्तिलाई आशिष दिँदछु र दुष्टलाई भन्दछु, यो व्यक्तिको जीवनमा फेरि फर्केर कहिले पनि नआइजो येशूको नाउँमा। र तपाईँ भन्नुहोस्, धन्यवाद प्रभु, आमेन।